यहाँ केही शब्दहरू रहेका छन्, काका काकी, काकी साकी, दिन रात, दिनदिनै। यी मध्ये कुनै समास छन् अनि कुनै द्वित्व छन्। हेर्दाखेरि उस्तै छन्। हामीले परीक्षामा अनुच्छेदमा दिएका शब्दहरूमध्ये समास र द्वित्व भएका शब्दहरू छुट्याउनु पर्ने हुन्छ। पक्कै पनि गाह्रो भइरहेछ हैन? आउनुहोस् आज हामी यही विषयमा अध्ययन गर्नेछौँ। अब यहाँ हेर्नुहोस् है त, काका काकी कसरी बनेको रहेछ? काका र काकी मिलेर काका काकी भएको रहेछ। अनि काकी साकी नि, काकी प्लस काकी मिलेर काकी साकी भएको रहेछ। दिन व रात मिलेर दिन रात भएको रहेछ। अनि दिनै प्लस दिनै मिलेर दिनदिनै भएको रहेछ। अब यी मध्ये कुन समास रहेछन् र कुन द्वित्व रहेछन् त? पक्कै पनि हामीले अगाडि समासको बारेमा पढिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यी काका र काकी अनि दिन व रात विग्रह पदावली हुन् भने काका काकी दिन रात समस्त शब्द हुन्। अनि बाँकी रहेका यी काकी प्लस काकी, दिनै प्लस दिनै, काकी साकी, दिन दिनै, यिनीहरू चाहिँ द्वित्व हुन्। अब हामी अगाडि हेर्नेछौँ कि द्वित्व भनेको के हो अनि यसलाई कसरी चिन्ने। आजको भिडियो द्वित्वको परिचय, प्रकार र उदाहरणसँग सम्बन्धित रहेको छ। आउनुहोस् म नवराज पौडेलको साथमा आजको यो कक्षा सुरु गरौँ। यहाँ केही शब्दहरू रहेका छन्। घर घर, घर प्लस घर, सानो प्लस सानो, सानो सानो, आफ्नो प्लस आफ्नो, आआफ्नो, झल्को प्लस झल्को, झझल्को, भात प्लस भात, भात सात, चिया प्लस चिया, चिया चिया। अब हामी द्वित्वको परिभाषालाई हेरौँ। रूप वा शब्दको कुनै अंश अथवा पुरै भाग दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई द्वित्व भनिन्छ। रूप भनेको शब्द, यहाँ घर घर दुवै दोहोरिएको छ, सानो सानो यहाँ दुवै दोहोरिएको छ, आफ्नो आफ्नोको आ मात्र दोहोरिएको छ, आफ्नो भयो, झल्को झल्को झ मात्र दोहोरिएको छ, झझल्को भयो, भात प्लस भातको भात साथमा परिवर्तन भएको छ, त्यस्तै चिया प्लस चियाको अन्तिमको चिया सियामा परिवर्तन भएको छ। यसरी माथिका दुईटा शब्दमा पुरै शब्द दोहोरियो, बिचका दुईटा शब्दमा अंश मात्र दोहोरियो भने अन्तिमका दुईटा शब्दमा अन्तिमका शब्दहरू परिवर्तन भएर दोहोरिए। यही प्रक्रियाबाट नयाँ शब्द बन्ने प्रक्रिया नै द्वित्व हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब द्वित्वका प्रकार हेरौँ। द्वित्व तीन प्रकारका हुन्छन्। पहिलो रहेको छ पूर्ण द्वित्व। पूर्ण द्वित्व भनेको शब्द वा रूपको पुरै अंश पुनरावृत्ति भई शब्द निर्माण हुने प्रक्रिया है। पुरै अंश दोहोरिएको छ र शब्द निर्माण भएको छ भने यो पूर्ण द्वित्व हो। यहाँ हेर्नुहोस् त, यहाँ घर प्लस घर, घर घर भयो, सानो प्लस सानो, सानो सानो भयो, पटक प्लस पटक, पटक पटक भयो, को प्लस को, को को भयो, के प्लस के, के के भयो भने छिटो प्लस छिटो, छिटो छिटो भयो, जस्ताको तस्तै दोहोरिए। अनि अर्को कुरा भाइ बहिनीहरू, यो पूर्ण द्वित्वलाई अलग अलग डिकामा लेख्नुपर्ने हुन्छ है, यसलाई पनि ध्यान दिनु होला। पात प्लस पात, पात पात भयो, भोलि प्लस भोलि, भोलि भोलि भयो, बिस्तारै प्लस बिस्तारै, बिस्तारै बिस्तारै, बस प्लस बस, बस बस, हुन्छ प्लस हुन्छ, हुन्छ हुन्छ, आए प्लस आए, आए आए हो। यसरी हामी पूर्ण द्वित्वलाई चिन्न सक्छौँ। अब आंशिक द्वित्वलाई हेरौँ। शब्द अंशको कुनै एउटा अंश मात्र पुनरावृत्ति भई शब्द निर्माण हुनुलाई आंशिक द्वित्व भनिन्छ। कुनै एउटा अंश मात्र दोहोरिन्छ भने आंशिक द्वित्व। हेर्नुहोस् त, टाढा प्लस टाढामा सुरुको टा मात्र दोहोरियो अनि टाटाडा भयो। त्यस्तै फर प्लस फरको र मात्र दोहोरिएर फर्र भयो, अनि थर प्लस थरको र मात्र दोहोरिएर थर्र भयो, गुज्ज प्लस गुज्जको ज मात्र दोहोरिएर गुजुज्ज भयो, यहाँ ज दोहोरियो, गुड्ड प्लस गुड्डको ड दोहोरिएर गुडुड्ड भयो, फर्र प्लस फर्रको र दोहोरिएर फरर्र भयो, भन्न प्लस भन्नको न दोहोरिएर भनन्न भयो। यसै गरी खित्त प्लस खित्तको त दोहोरिएर खितित्त भयो, पिच्च प्लस पिच्चको च दोहोरिएर पिचिच्च भयो, फर्र प्लस फर्रको र दोहोरिएर फरर्र भयो, थर्र प्लस थर्रको र दोहोरिएर थरर भयो, सर्र प्लस सर्रको र दोहोरिएर सरर भयो, पाँच प्लस पाँचको पा दोहोरिएर पा पाँच भयो, तन्न प्लस तन्नको न दोहोरिएर तनन भयो। हो, एउटा अंश दोहोरियो, त्यसैले यो आंशिक द्वित्व भयो भाइ बहिनीहरू। झलक प्लस झलकको क दोहोरिएर झलक्क भयो, सुलुत प्लस सुलुतको त दोहोरिएर सुलुत्त भयो, दुई प्लस दुईको दु दोहोरिएर दुदुई भयो, 3 प्लस 3 को ती दोहोरिएर ती 3 भयो। तातो प्लस तातोको ता दोहोरिएर तात तातो भयो। कसको प्लस कसको क दोहोरिएर क कसको भयो। जसको प्लस जसको ज दोहोरिएर ज जसको भयो। अब अपरिवर्तित द्वित्वलाई हेरौँ। रूपको वा शब्दको ध्वनि परिवर्तन भई शब्द निर्माण हुनुलाई अपरिवर्तित भनिन्छ भनेको छ। एउटा शब्दको अंश पनि दोहोरिएन, पुरा पनि दोहोरिएन, त्यो रूपलाई परिवर्तन भएर दोहोरियो भने त्यसलाई भनिन्छ अपरिवर्तित द्वित्व। यहाँ हेर्नुहोस्, भात प्लस भात, यहाँ एउटा भात त जस्ता तस्तै आयो, अर्को भात सात भएर आयो, भात सात भनेपछि यहाँ अपरिवर्तित भयो। यो पछिल्लो शब्द के भयो? परिवर्तन भयो अनि भात सात बन्यो। पानी प्लस पानीको यो पा सामा परिवर्तन भएर पानी सानी भयो। काम प्लस कामको यो पछाडिको काम साम भयो र काम साम भयो। पर्म प्लस पर्म अर्म पर्म, अगाडिको प अ बन्यो, अर्म पर्म बन्यो। सापट प्लस सापटको अगाडिको सापट चाहिँ सर बन्यो र सर सापट भयो। मोल प्लस मोलको पछाडिको मोल तोल भएर मोल तोल भयो। बाटो प्लस बाटोको पछाडिको बा घामा परिवर्तन भएर बाटो घाटो बन्यो। चाट प्लस चाटको चाट चुट, सेक प्लस सेकको सेक साक, पिट प्लस पिटको पिटपाट, भुट प्लस बुटको भुटभाट, जुरुक प्लस जुरुकको जराक जुरुक, थुचुक प्लस थुचुकको थचाक थुचुक, पुलुक प्लस पुलुकको पल्याक पुलुक, थोत्रो प्लस थोत्रोको थोत्रो मोत्रो, पालो प्लस पालोको आलो पालो, पैँचो प्लस पैँचोको ऐँचो पैँचो, तिरन प्लस तिरनको तिरन तारन। यो पछाडिको ती चाहिँ ता बन्यो। अब यसलाई सारमा हेरौँ है। माथि प्रकार दिएको छ, अनि पहिचान दिएको छ, अनि उदाहरण दिएको छ। पूर्ण द्वित्वको पहिचान के हो? कुनै परिवर्तन बिना जस्ताको त्यस्तै शब्द दोहोरिन्छ। घर प्लस घर, घर घर, यो घर घर जस्ता तस्तै दोहोरियो। पटक प्लस पटक, पटक पटक। मैले यसमा अघि पनि भनेको छु, पूर्ण द्वित्वमा हामी अलग अलग डिकामा लेख्छौँ। पहिला सँगै लेखिन्थ्यो, अहिलेको परिवर्तित व्याकरण अनुसार हामी अलग अलग डिकामा लेख्छौँ। आंशिक द्वित्व भनेको चाहिँ शब्दको अघिल्लो वा पछिल्लो केही अंश मात्र दोहोरिन्छ। झल्को प्लस झल्को झझल्को। यो आदि ल र को छोडेर झ मात्र दोहोरिएर झझल्को भनियो। जसको प्लस जसको जजसको, यो स को छुटियो अनि ज मात्र दोहोरियो, जजसको भनियो। अपरिवर्तित द्वित्व भनेको दोहोरिएको शब्दको वर्ण वा ध्वनिमा परिवर्तन आउँछ। भात प्लस भात भात सात, यो पछाडिको भात चाहिँ सात बन्यो। चिया प्लस चिया चिया सिया, पछाडिको चिया चाहिँ सिया बन्यो। ल त भाइ बहिनीहरू, पक्कै पनि आजको भिडियो यहाँहरूको लागि उपयोगी रह्यो होला। यदि यस्तै अन्य भिडियोहरू पनि आउन् भन्ने चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला, त्यसैगरी मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला अनि यस्ता भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।